यहाँ कान्छाले यहाँ प्लास्टिक खोज्दै गरेको देखाइदिनु।
यी खसो गाँधे प्लास्टिकमा राख है।
ल ल यहाँ ल्याउ न, यहाँ ल्याउ, ल्याउ।
अहिले बुटवल जानेसम्म सकिन्छ। ल जाऊ जाऊ, यो निकै रमा छ यो केटो। ओहो हेत्तेरिका।
तपाईँ बोल्ने फुर्सद नै छैन जस्तो छ।
छैन छैन, अहिले नबोलाउनुहोस् मलाई।
हामी यति बेला पाल्पाको अब यो ठ्याक्कै अब लोकेसन त
रानीमहलभन्दा अलि आँपको रुख, आँप खसिरहेको छ यी भुइँभरि। ओहो कति खानु हजुर,
कस्तो छ आँप? यो विषादी हालेर पकाएको आँप हो।
कहाँ हुनु, सिधै रुखबाट खसेको, एकदम अर्ग्यानिक हो नि यो त।
हो नि है,
अरे प्राकृतिक रूपमा पाकेको, आफै पाकेको, मान्छेले पकाउनु पर्ने कुनै दबाई हालेर।
आफै पाकेको।
यस्तो राम्रो बाटाभरि झरेछ हेर्नु न।
यस्तो सबैले पाउँछ। हामी यो के गर्छौँ भन्दाखेरि होइन, एउटा समस्या पनि छ कि मान्छेको सोचको फरक फरक छ होइन।
ल्याउनु कति मिठो।
फ्रिजमा हालेको महिनौ दिनसम्मको चाहिँ पाउँदै गर्दाखेरि त्यसलाई राम्रो देखेर हामी चाहिँ खान्छौँ, तर यो भुइँमा खसेको भनेर भर्खरै खसेको पनि खाँदैनौँ रुखैबाट होइन, गलत छ।
खाँदैनौँ। ए एकदम यो गलत छ के हेर्नुहोस्।
तर तपाईँले चाहिँ रुखबाट खसेको ट्याप्पै टिपेर कपै खानुभयो
ल अर्ग्यानिक कुरा भनेपछि त म त मरिहत्ते गर्छु झन्।
होइन।
यहाँ आउँदा आउँदै गाडी रोकाएर मैले जो यहाँ खाम बाटाभरि खसेको आँपले हेर्नुहोस् यति धेरै छ। अनि मैले खाम भनेर यसो रोकेको हेर्नु।
तर यो कुराले मलाई घाटा लाग्यो नि त।
कसरी
तपाईँको भिडियो बनाइरहेको छु, तपाईँ खाँदै बोल्दै गर्नुभएको छ, म चाहिँ खान पाइनँ।
हजुरले नि खानु न, के भयो र, यत्र बाटाभरि छ त गाँठे।
हो एकदम।
ओहो होइन अनि यो बच्चाहरूले नि टिपिराख्नु हेर्नु, यस्तो मिठो आँप हेर्नु, रुख देखाइहालेँ मैले हजुरलाई।
तर सबै दर्शकहरूले
हो यस्तो पनि आँटे। ओहो यो आँप सानो सानो छ तर यति मिठो छ ल्याएर।
आहा, सर साह्रै मिठो। आहा,
ओहो
बजारमा किनेर खाने आँपमा यस्तो स्वाद कहाँ भेटिन्छ? तपाईँ बोल्ने फुर्सद नै छैन जस्तो छ।
छैन छैन, अहिले नबोलाउनुहोस् मलाई।
हामी यति बेला पाल्पाको अब यो ठ्याक्कै अब लोकेसन त रानीमहलमा भन्दा अलि माथिपट्टि त हो होइन।
रानीमहलभन्दा अलि अगाडि हो।
यो पारिपट्टिको त्यो अलि अप्ठ्यारो बाटो पनि देखिन्छ नि यहाँबाट।
लास्टै मिठो,
भाइ कसरी जम्मा गर्नुभयो यो आँप? ओहो, प्लास्टिक भरिसक्यो त खास त है।
सबैले टिप्दै हुनुहुन्छ आँप।
उयो नराख है, भरिसक्यो है।
जात्रै मिठो। ओहो कि जात्रै हो यस्तो।
यहाँ नै भयो,
हाम्रो बिष्णु सरले नि खोज्दै हुनुहुन्छ कहाँनिर छ अलिकति भर्खरै झरेको ताजा ताजा भनेर खोज्दै हुनुहुन्छ।
मलाई दिनु त्यो लगेर दिदीहरूलाई।
ल्याएर बाटाभरि यो आँप कति खसेछ। यो आँप हेर्दै हेर्दै टाउको माथि नि खस्नु बेर छैन हेर्नुहोस् है। ल हेर्नु यो राम्रो लाग्यो मलाई।
अर्को कहाँ ल्याएको तिमीले? कति पनि खोला भयो सर, अब लैजाऊ यस्तो लगेको।
आँप सानो छ तर निकै रसिलो छ। आहा ओहो निकै चुङ्गायो भनेर गाली नगर्नु होला, एकदम मिठो छ आँप। के गर्ने अब सम्भव भयो हजुर, हामी पनि आउनुपर्छ फेरि। गाडी रोकाएर आँप खान लागेको उहाँ बोलाइसक्नुभयो।
बाटोमा भन्दा टेकेन्द्र सर, बाटोभन्दा बाहिर फेरि ठुल्ठुलो खर्दो रहेछन्।
ओहो हो र, फेरि खस्यो क्या,
अब तपाईँले पठाउनु न होला कुखुराको अन्डा। भर्खरै खसो खै।
भर्खरै खस्यो। ल ताजा आँप खस्यो यार, भर्खरै खस्यो है यसलाई।
हो ताजा। यहाँ हेर्नु न, बाटोभन्दा यता बाहिरपट्टि ठुल्ठुला के अरे
अरे नबोल्नु न यार, ताजा आँप भर्खर खस्दैछ, म त कप्पै खाइहाल्छु नि यार। हँ हो र? ओहो
किन हाल्यो त क्या अब?
ए यता रेसम सरले नि खुब खोज्दै हुनुहुन्छ, कता छ कता छ, भर्खरै खसेको ताजा कता छ भनेर खोज्दै हुनुहुन्छ।
होइन, यहाँ त मोरा जात्रा हुनु रहेछन् के बाहिरपट्टि अलिक ठुल्ठुलो खस्दो रहेछन्, उता चाहिँ सानो सानो खस्दो रहेछन्।
अनि ताजा ताजा
हेर्नुहोस्,
म त खाइरहेको छु, जम्मा गरेँ होइन, तपाईँले जम्मा गर्नु, अहिले गाडीमा बसेर खाम्ला।
होइन यिन त कहाँ जानु त, यिन त दिउँला।
ले हेर्नु हातभरि यस्ता आँप।
यहाँ कान्छाले यहाँ प्लास्टिक खोज्दै गरेको देखाइदिनु, देखाइदिनु त यहाँ।
यी खसो गाँधे।
यी
प्लास्टिकमा राख है।
ल, यहाँ ल्याउ न, यहाँ ल्याउ।
अहिले बुटवल जानेसम्म सकिन्छ। ल जाऊ जाऊ, यो निकै रमा छ यो केटो। ओहो हेत्तेरिका, आँप छप्प खान पर्यो। हजुर, अरे पर्खनुहोस् क्या, यहाँ यस्तो मिठो आँप कहाँ पाइन्छ र अन्त। ए बाबुले पनि खोज्दैछ।
म बरघाट हो, भएर पुग्ने।